काठमाडौँ उपत्यकामा महामारीको जोखिम अझै कायम रहेको निष्कर्ष निकाल्दै उपत्यकाका तीन प्रमुख जिल्ला अधिकारीहरूले निषेधाज्ञा अझै थप्ने तयारी गरेका छन्। उपत्यकामा अझै एक साता निषेधाज्ञा जारी रहने भएको छ। त्यसको औपचारिक घोषणा हुन भने बाँकी छ। कोरोना भाइरसको पछिल्लो नयाँ भेरिएन्ट थप खतरनाक रहेको र त्यसको जोखिम बढेको भन्दै सिडिओहरू फेरि निषेधाज्ञा थप्ने निर्णयमा पुगेका हुन्। नेपालमा पछिल्लो पटक नयाँ भेरिएन्टका संक्रमण फेला परेका छन्, जसको परीक्षण नेपालमा गर्न मिल्दैन। परीक्षणका लागि भारत वा अन्य मुलुकमा नमुना पठाउनुपर्छ। नेपालमा निकै कडा प्रकारको भाइरस डेल्टा प्लसका संक्रमित देखिएका थिए। खतरनाक भाइरस देखिएको तर संक्रमण पनि नघटेको निषेधाज्ञाको अवधि पुनः थप्नुपर्ने अवस्था रहेको ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुण्डीप्रसाद निरौलाले जानकारी दिए। उनको सार्वजनिक यातायातका बारेमा अहिले नै कुनै निष्कर्ष नपुगेको जनाएका छन्। यातायात व्यवसायीले अब आफूहरू व्यवसाय धान्नै नसक्ने अवस्थामा पुगेको भन्दै खुलाउन माग गर्दै आएका छन्। यो त अहिले भन्न सकिन्न, उनले भने, हामी छलफलमै बसेका छैनौँ, तर थपिने निषेधाज्ञा अझ सहज बनाउने सम्भावना रहेको उनले बताए। उनले यातायातका बारेमा पनि केही निर्णय भने हुने संकेत गरेका छन्।